नमस्कार, ल्यान्ड प्लानिङ कोर्समा तपाईलाई स्वागत छ। यो कोर्समा हामी मुख्य पाँचवटा भिडियोहरू अन्तर्गत रहेर विविध कुराहरू सिक्नेछौँ। एउटा ठुलो जग्गालाई विभिन्न प्लट साइजमा डिभाइड गर्न जान्नेछौँ। यो कोर्सले पाँचवटा भिडियो कन्टेन्ट कभर गर्छ। भिडियो वानमा हामी जेनरल इन्ट्रोडक्सन गर्छौँ। दोस्रो भिडियोमा हामी introduction to the unit and measurement भनेर नाप प्रणाली के छ त्यसबारे चर्चा गर्छौँ। भिडियो थ्रीमा चाहिँ के के कुराहरू चाहिँ चाहिन्छ, things required before land planning हैन, ती कुराहरू हेर्छौँ। भिडियो फोरमा हामी ल्यान्ड प्लानिङ इन अटोक्याड, अटोक्याडमा ल्यान्डलाई प्लानिङ गर्छौँ। अनि त्यसपछि भिडियो फाइभमा प्रिन्टिङ एन्ड डकुमेन्टेसनको पार्ट हेर्छौँ है। अनि यो कोर्स अन्तर्गत तपाईँले रेकर्डेड भिडियोहरू पाउनुहुन्छ अनि के के सफ्टवेयरहरू चाहिन्छ, जस्तै क्यालकुलेटिङ सफ्टवेयरहरू ती पनि पाउनुहुन्छ, फाइल्सहरू पाउनुहुन्छ, एक्सेल फाइलहरू अनि एउटा बुकलेट पनि पाउनुहुन्छ। Video 1, general introduction, what is land planning। यसबारे मैले डिटेलमा यो बुक बनाएर राखिदिएको छु, त्यहाँनिर गएर तपाईँले धेरै कुराहरू बुझ्न पनि सक्नुहुन्छ। ल्यान्ड प्लानिङ भनेको एउटा प्रोसेस हो, एउटा लार्ज ल्यान्डलाई स्मलर प्लट्समा डिभाइड गर्नु एउटा ल्यान्ड प्लानिङ प्रोसेस हो। It is commonly applied in the urban and semi urban areas where residential housing, commercial complexes, colonies or mixed use developments are planned हैन। त्यस्तो ठाउँमा हामी ल्यान्ड प्लानिङ गर्छौँ। डेफिनेसन अफ ल्यान्ड प्लानिङको डेफिनेसन भन्नुपर्दा त्यो नै भयो, एउटा ठुलो एरियालाई सर्टेन डिभाइड गर्नु नै ल्यान्ड प्लानिङ हो हैन। ल्यान्ड प्लानिङ गर्दा हामीले धेरै कुरा ख्याल गर्नुपर्छ, जस्तै ल्यान्ड जोनिङ रुल्सहरू के छ, बिल्डिङ बाइलजहरू के छ, नगरपालिका तथा महानगरको नियमहरू के छ, यी यस्ता कुराहरू ख्याल गर्नुपर्छ। त्यसका अलावा हामीले अटोक्याडमा ड्राफ्टिङ गर्न जान्ने हुनुपर्छ। इम्पोर्टेन्स अफ ल्यान्ड प्लानिङको कुरा गर्दा किन आवश्यक छ त ल्यान्ड प्लानिङ? ल्यान्ड प्लानिङ एउटा रियल इस्टेट पर्पजको लागि एकदमै आवश्यक छ हैन। अनि दोस्रो हो सिस्टमेटिक अर्बन डेभलपमेन्ट, एउटा सहरलाई राम्रो सहर बनाउनका लागि ल्यान्ड प्लानिङ अति आवश्यक हुन्छ। टाउन डेभलपमेन्टका कुराहरू यस अन्तर्गत पर्छन्। त्यस्तै एकुरेट डिभिजन अफ ल्यान्ड, कुनै पनि एउटा ल्यान्डलाई साइन्टिफिकल्ली अथवा इन्जिनियरिङ तवरले डिभाइड गर्न पनि ल्यान्ड प्लानिङको महत्त्व रहन्छ। त्यस्तै गरी विभिन्न फेसिलिटिजहरूलाई डेभलप गराउन, त्यसको म्यानेज गर्न पनि ल्यान्ड प्लानिङ हुनु आवश्यक छ। भनिन्छ नि, एउटा गुड प्लानिङ भनेको तपाईँले 50% काम सकेको भनेर बुझिन्छ। यसको स्कोपको कुराहरू गर्दाखेरि धेरै नै छ, जस्तै नेपाल जस्तो देशमा काठमाडौँ, पोखरा लगायत यी ग्रोइङ सिटिजहरूमा यसको एकदमै स्कोप रहेको छ। त्यसै गरी म्युनिसिपालिटिज, रियल इस्टेट डेभलपर्सहरू होइन, गभर्मेन्ट डेभलपर्स अफिसर्सहरूले पनि ल्यान्ड प्लानिङको लागि खोजिरहेको हुन्छ र कुनै पनि नयाँ सहरहरू बसाल्नु छ भने ल्यान्ड प्लानिङ गर्नु झनै महत्त्वपूर्ण हुन्छ। Key considerations before land planning। Land planning गर्नुभन्दा पहिला हामीले के के कुरामा ध्यान पुर्याउनुपर्छ, जस्तै लिगल एस्पेक्टहरू होइन, ल्यान्ड जोनिङ एक्ट भनेर भूमि उपयोग नियमावली 2079 नेपाल सरकारले प्रकाशन गरेको छ। बिल्डिङ बाइलजहरू, नगरपालिकाका रुलहरू, यी यस्ता कुराहरूमा विचार गरेर अपडेट भएर ल्यान्ड प्लानिङ गर्नु पर्ने हुन्छ। अनि एउटा मिनिमम प्लट साइज कति चाहिन्छ त एउटा घर बन्नका लागि, एउटा कमर्सियल बिल्डिङ बन्नका लागि, यी यस्ता कुराको पनि ज्ञान हुनु अति आवश्यक हुन्छ। त्यस्तै लगायत त्यहाँको टोपोग्राफी, ड्रेनेज फेसिलिटिज कस्तो छ, कसरी दिने हैन, यी यस्ता कुराहरू सम्बन्धी पनि ज्ञान हुनु अति आवश्यक हुन्छ। त्यस्तै लगायत कम्युनिटी फेसिलिटिजहरू कस्तो छ हैन, parks, playground, electrification, sanitation, waste म्यानेजमेन्टको system के कसरी राख्ने हैन, कसरी राख्नुपर्छ भन्ने कुराहरू पनि जानेको हुनुपर्छ। त्यस्तै लगायत कल्चरल एन्ड वास्तु एस्पेक्ट, त्यो लोकालिटी अथवा त्यो क्षेत्रको मान्छेहरूको कल्चर के कस्तो छ, उनीहरूको सोचाइ के कस्तो छ, ती त्यस्ता कुराहरूले पनि हाम्रो ल्यान्ड प्लानिङलाई असर गर्छ, गाइड गर्छ। समग्रमा भन्नुपर्दा एउटा ठुलो जग्गालाई विभिन्न साना प्लटहरूमा एउटा रिक्वायर्ड पर्पजको लागि ल्यान्डलाई डिभिजन गर्नु ल्यान्ड प्लानिङ हो। विशेष गरी यो सहरी एरियाहरूमा एकदमै प्रख्यात छ, एकदमै फलो गरिन्छ। ल्यान्ड प्लानिङको काम गर्नुभन्दा पहिला तपाईँसँग विविध क्षेत्रहरूको ज्ञान हुनु आवश्यक छ, जस्तै सेनिटरीको, इलेक्ट्रिफिकेसनको, आर्किटेक्चरल नलेज, यी यस्ता कुराहरूले तपाईँलाई एउटा राम्रो प्लानिङ गर्न मद्दत गर्छ। र यसको लागि टेक्निकल स्किलहरू चाहिने भनेको एउटा अटोक्याडमा ड्राफ्टिङ गर्न जानु पर्यो र एक्सेल चलाउन जानु पर्यो, जुन चाहिँ एकदम हेल्पफुल हुन्छ।